नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 23 गते बुधबार, तदनुसार मई महिनाको 6 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज चतुर्थी तिथि बिहान 5:02 सम्म, त्यसपछि पञ्चमी तिथि दिनभरि रहनेछ। मूल नक्षत्र सिद्धयोग कौलवकरण आनन्दादि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 5:23 रहेको छ भने सूर्यास्त 6:40 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो हरियो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको दिन। र आज बुधबारको दिन भगवान विष्णु नारायणको दिव्य भार। आजको लागि दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय। र आजको दिन विशेष वासुदेव भगवानको दिव्य पूजा आराधना गर्नुको लागि बडो दिव्य दिन आज रहन गएको छ। र यसरी आजको दिनलाई विशेष गरेर भगवान नारायणको पूजा आराधनाले अनन्त फल प्राप्ति हुने वैशाख महिनाको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आज नयाँ कपडा लगाए लक्ष्मीको वास हुने, आज शरीरमा तेल लगाए धनलाभ हुने, नयाँ आजको दिन त्यस्तै कुनै पनि नयाँ काम गर्नु आजको लागि शुभ मानिएको छ। आजको दिन राम्रो उत्तम दिन रहन गएको छ। र त्यस्तै आजको दिनलाई अब कपाल काट्नको लागि पनि राम्रो दिन हो। आज भगवानलाई नैवेद्यको रूपमा आज मिश्री नुहाउने घिउ भोग लगाउनु अति शुभ मानिन्छ। विघ्न बाधाहरू टरेर जान्छन्। यसरी आजको दिनलाई अझै विशेष राम्रो बनाउनको निमित्त भने साथीभाइहरूसँग आज रमाइलो गर्ने, घुलमेल हुने, चारैतिर आज रमाइलो साटासाट गर्ने, आफन्तसँग भेटघाट गर्नु आजको लागि अति उत्तम दिन मानिएको छ। आज बुधबारको दिन भनेको यो अत्यन्त उत्तम बार हो। बुधबारको दिन आजको लागि विशेष गरेर अग्नि र रुद्री दुवै जुरेको दिन हो। आज लागबत्ती बाल्नुको लागि पनि राम्रो देखिएको छ। सत्यनारायण पूजा गर्नुको लागि पनि राम्रो दिन हो आज। आजको दिनमा रुद्री लगाउनुको लागि, हवन गर्नुको लागि विभिन्न रूपमा आजको दिन अति राम्रो दिन रहन गएको छ। आजको लागि अन्य महत्त्वपूर्ण विशेष जानकारीहरू। अब आजको लागि विशेष अन्य जानकारी अन्तर्गत विशेष गरेर सवारी साधन किन्ने दिनहरू 25 गते र 30 गतेलाई दुईटा दिन अति राम्रो शुभ साइत जुरेको छ। दोकान खोल्ने साइत अब 31 गतेलाई राम्रो उत्तम शुभ साइत रहन गएको छ। र त्यस्तै गृह प्रवेश गर्नको लागि 31 गतेको लागि अति राम्रो शुभ साइत जुरेको दिन 31 गते रहन गएको छ। र अब आजको लागि अब कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि कुन समयमा गर्ने, कुन समयमा नगर्ने। आजको दिन चन्द्रमा विशेष गरेर पूर्व रहेको हुनाले पहिला चन्द्रमा हुनाले पूर्व उत्तर जाँदा राम्रो फल प्राप्ति हुने दिन आजको रहेको छ भने आजको लागि विशेष गरेर आज कुनै पनि काम गर्दा विशेष मिठो चिज खाएर काम गर्नु अति शुभ फल प्राप्ति हुन्छ। आजको दिन बुधबारको दिन राम्रो दिव्य दिन। आज नयाँ काम गर्नै नहुने समय हो। आज 12:04देखि 1:44सम्म आज राहुकाल रहनेछ। राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। आजको लागि प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:20देखि ठिक 7 बजेसम्म बिहान लाभ बेला, 7:01देखि 8:40सम्म अमृत बेला, 8:41देखि 10:20सम्म काल बेला, 10:21देखि 12 बजेसम्म शुभ बेला, 12:01देखि 1:40सम्म रोग बेला, 1:41देखि 3:20सम्म उद्वेग बेला, 3:21देखि 5 बजेसम्म चर बेला, 5:01देखि 6:40सम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले यही जानकारी गराएको छु। यो हो नित्य कर्म पूजा प्रकाश पुस्तकबाट हजुरहरूलाई दिनदिनै यसैका ज्ञानका कुराहरू हजुरहरूलाई श्रवण गराइरहेको छु।
अब आउनुहोस्, भोजन गरिसकेपछि हामीहरूले मनन चिन्तन अरू के गर्ने त भन्दा बताइएको छ यहाँ 181 पृष्ठ सङ्ख्यामा पुराण आदिको अनुशीलन। उक्त प्रकारले विश्राम गरिसकेपछि आफ्ना कर्तव्य कार्यहरूमा संलग्न हुनु, आफूले गर्दै आएका काममा लाग्नु। त्यसमा शास्त्रको निर्देश छ, भोजन पश्चात इतिहास, पुराण, धर्मशास्त्र आदिको अनुशीलन, आफ्नो जीविकोपार्जनमा समयको सदुपयोग गर्नु। आफूले काम गर्दाखेरि यिनी यिनी कुराहरूलाई पनि चिन्तन मनन गर्नुपर्दछ। व्यर्थ समय व्यतीत गर्नु हुँदैन भनेर यहाँ शास्त्रमा उल्लेख गरिएको छ। इतिहास पुराणानि धर्मशास्त्राणि चाभ्यसेत् वृथा विनोद वाक्यानि परिवादां च वर्जयेत्। त्यत्तिकै नचाहिँदो काममा समय खर्च गर्नु हुँदैन। राम्रा राम्रा काम गरिरहने र कुनै पनि काममा काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम। राम्रा राम्रा चिन्तन गरेर धर्मशास्त्रको चिन्तन गर्दै गर्दै विद्वानहरूले, सज्जनहरूले, बुद्धिमान व्यक्तिले समय व्यतीत गरिरहेका हुन्छन्। अब मूर्खहरूले के गरेका हुन्छन् त? निद्रया कलहेन च, निन्द्रा भनेको सुत्ने अनि उठेदेखि झगडा गर्ने र मुद्दा मामिलामा जाने, खालि नचाहिँदो नचाहिँदो काम गर्दछन् मूर्खहरूले। सज्जन राम्रा बुद्धिमानले काव्यशास्त्र विनोदेन धर्मशास्त्र राम्रा राम्रा चिन्तन गर्दै गर्दै समय व्यतीत गरिरहेका हुन्छन्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलिरहेको छ। मित्रता र प्रेमको बन्धनमा अझ मिठासपन आउला। नोकरीमा मन प्रसन्न हुनेछ। राष्ट्रिय स्तरका सम्मानित व्यक्तिसँग आज तपाईँको सम्पर्क बढेर आउला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्दै जानेछ। इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुगिएला। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न पनि तपाईँ सफल हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईँलाई आज हिम्मत बढाउने खालको समय देखिएको छ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि आजको दिन तपाईँ सहभागी हुने, राजनैतिक क्षेत्रमा तपाईँले आज राम्रो वर्चस्व कायम राख्ने। आजको दिन तपाईँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँलाई आज प्राप्त हुन सक्ने सम्भावना चढेको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने खालको समय देखिएको छ। भाग्य अत्यन्त प्रबल रहेको छ, जस कारणले तपाईँले सोचे आँटेका कामहरूमा पूर्ण लाभ मिल्ने भाग्योदय पूर्ण दिनको लागि आज तपाईँले विशेष गरेर आफ्नो लगनशीलताले तपाईँ आज राम्रो नाम कमाउन सफल हुनुहुनेछ। आज तपाईँको लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त सुन्दर शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वामनाय नमः। शुभ देवता वामन विष्णु भगवान। शुभ अङ्क 4, सफलताको सूत्र। घर परिवारमा सबैको राय सल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दैनिक ग्रह गोचरले गर्दाखेरि ग्रह बिग्रिएको अवस्थामा तपाईँको दिन देखिएको छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोला। कसै कसैले तपाईँलाई आजको दिन अप्ठ्यारो पार्न पनि सक्छन्। आजको दिन ग्रह गोचरले गर्दा कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसै कसैलाई घर परिवारमा अलिकति कुरो नमिल्ने, आजका ग्रह गोचरले कहीँ साथीभाइहरूले धोका दिन सक्ने, माया प्रेममा पनि आज कतै धोका हुन सक्ने खालको समय देखिएको छ। राजनैतिक क्षेत्रमा पनि विविध समस्या आउने खालको समय हो। खानमा पनि खानपानमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यले पनि कतै कतै साथ नदिने हो कि जस्तो पनि ग्रह देखिन्छ। मङ्गल ग्रह, शनि ग्रह, राहु ग्रहको दुष्प्रभावले गर्दा आजको दिन झन्झटिलो देखिन्छ। आज मन एकाग्र देखिएको छैन। यता जाम उता जाम मन दोधार भइराख्ने, ज्ञानस्य हानिर गमनम विदेशे, मन चञ्चलता हुने, काम गर्न मन नलाग्ने, ज्ञानको हानि हुने भनेर शास्त्रमा उल्लेख गरिएको हुनाले सावधानीपूर्वक काम गर्नुहोस्। आजका ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ, तर सजग भएर अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँलाई अझै राम्रो होस्, उत्तम होस् भन्नुको लागि शुभ मन्त्र ओम धात्रे नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 2, सफलताको सूत्र। धमिलो पानी पनि केही समयपछि सङ्लो हुन्छ। धैर्यता नै जीवनको सफलता हो। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
तपाईका नवग्रहहरू आजको दिन तपाईको लागि राम्रो ग्रह चलिरहेको दिन हो। आज तपाईले नसोचेका काममा राम्रो फड्को मारेर अगाडि पुग्ने दिन देखिन्छ। आज सरकारी अधिकारीबाट पनि तपाईलाई सहयोग मिल्नेछ। नचिताएको ठाउँबाट पनि तपाईलाई आर्थिक लाभ हुने खालको समय छ। आज रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन पनि हो। साथीभाइहरूसँग हाँस खेल ठट्टा गर्ने दिन आज तपाईको राम्रो देखिएको छ। मित्रजनसँग रमाइलो भेटघाट, खानपानमा पनि सरिक भइएला। आज ठुला बडाको पनि तपाईप्रति राम्रो दृष्टि रहने देखिएको छ। राम्रै राम्रा कामहरूले गर्दा तपाईको आजको दिन अत्यन्त सार्थक बन्दै जाने, सोचेका काममा पूर्ण लाभ मिल्दै जाने, भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, नयाँ नयाँ चिजहरू आज तपाईले घरमा सङ्ग्रह गर्ने, जोड्ने खालको समय देखिएको छ। समयले आज त्यहाँलाई राम्रो साथ दिएको हुनाले हरेक क्षेत्र तपाईको लागि फलदायी, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिरहेको छ। आजको दिन अन्न, फलफुल, कृषिजन्य वस्तुको व्यवसाय पनि तपाईको लागि फलदायी देखिएको छ। त्यस्तै शैक्षिक क्षेत्रका लागि पनि यहाँको लागि आजको दिन अति उत्तम दिन हो। काम गर्नमा पनि आज मन लाग्ने, गरेका काम पनि सफल हुने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम गजकर्णाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईको 9। सफलताको सूत्र: सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। सही बाटो रोज्नुहोस्, सफलता आफै मिल्छ।
कर्कट राशि।
दिन तपाईको लागि राम्रो दिन देखिएको छ। आज तपाईलाई भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। ठुला ठुला महत्त्वपूर्ण कामहरूमा तपाई अगाडि पुग्ने, राजनीतिक क्षेत्रमा तपाईको आज राम्रो खोजी हुने खालको समय देखिएको छ। आज तपाई सामाजिक क्षेत्रमा पनि तपाई अगाडि पुग्ने, हरेक क्षेत्रमा जुन काम गर्दै हुनुहुन्छ त्यो काम तपाईको लागि अत्यन्त फलदायी दिन देखिएको छ। आज तपाईका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईलाई आर्थिक लाभ पनि राम्रै हुने, शत्रु नाश भएर जाने, मित्रहरू बढ्दै जाने, वैदेशिक क्षेत्रका काम पनि तपाईको लागि सफल हुने, जग्गा जमिनको कारोबारबाट पनि तपाईलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने, घर परिवारमा केही न केही शुभ कामको अवसर पनि आज यहाँलाई ग्रहले जुटाएको छ। समय अति राम्रो छ। तपाईले सोचेभन्दा राम्रो फड्को मार्ने, सफलता मिल्ने, भाग्य अनुकूल भएको दिन हो। जस कारणले तपाईलाई हरेक कार्यमा सफलता नै सफलता हात पर्दै जाने र भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजका ग्रह गोचरलाई निहालेर हेर्दाखेरि तपाईले आज केही ठोस काम गर्न सक्ने खालको समय देखिन्छ र तपाईलाई आत्मीयजनहरूले पनि सहयोग गर्नेछन्। चौतर्फी लाभ मिल्ने राम्रो दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र ओम स्कन्द मात्रे नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईले सोचेभन्दा राम्रो प्रगति गर्नुहुनेछ।
सिंह राशि।
तपाईको आजको दिन मध्यम रूपमा ग्रह गोचरहरू देखिएका छन्। आजका ग्रह गोचरले तपाईलाई कुनै कुनै काममा राम्रो फड्को मार्ने देखाउँछ भने कुनै कुनै ग्रहले गर्दा तपाईलाई अलिकति आएको काम पनि बिग्रिन सक्ने खालको समय छ। कुनै कुनै काममा अलिकति तपाईको बोली रुखो भएर कोही कोही व्यक्ति टेढिन पनि सक्ने, तर कोही कोहीले भने तपाईलाई निकै माया प्रेम पनि गर्ने देखिएको छ। अलिकति सावधानी भएर काम गर्नुभयो भने, मनलाई एकाग्र गरेर तपाईँ काम गर्नुभयो भने आफ्नो जीवनशैलीलाई परिवर्तन गर्दै अगाडि पनि लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। भाग्यले तपाईलाई लगभग साथ दिएकै छ, तर तपाईको काम गराइमा अलिकति ध्यान दिनुपर्ने खालको समय हो। आज सुख सुविधा पनि बढेर आउला। आकस्मिक रूपमा गाडी वाहनको योग देखिन्छ। यात्रा पनि आज सुनौलो अवसर योग देखिएको छ। घर परिवारमा पनि आज तपाईका दैनिक ग्रह गोचर राम्रै देखिन्छन्। गर्दै आएका काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। आजको दिन तपाईको लागि व्यावसायिक दृष्टिकोणले इलेक्ट्रोनिक, कृषि, आयुर्वेदिक औषधि सम्बन्धी व्यापारबाट विशेष लाभ मिल्ने, खाद्य पदार्थबाट पनि विशेष लाभ मिल्ने खालको समय छ। आजका ग्रह गोचर दिव्य छन्। आज माया प्रेमका लागि पनि आज राम्रो अवसर जुटेर आउने योग देखिन्छ। मित्रहरूसँग भेटघाटले पनि आज खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। कम बोल्नु, धेरै काम गर्नु, तपाई अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
तपाईले आज राम्रो कामलाई पनि बेवास्ता गर्दाखेरि अलिकति काममा धोका हुन पनि बेर लाग्दैन। तपाईले आजको दिन कुनै मान सम्मान गर्ने व्यक्तिलाई अलिकति ठेस पुर्याउँदाखेरि तपाईँलाई आज धोका पनि हुन सक्छ अथवा तपाईँले आजको दिन कसैसँग अलिकति सानोतिनोका कुरामा वाद विवाद पनि हुन सक्ने तपाईँको दिन देखिएको छ। कसैलाई वाद विवाद हुन सक्ने, कसैको स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसैलाई साझेदारी काममा समस्या मनमुटाव हुने र आफ्नै कारणले पनि तपाईँका कुनै कुनै काम बिग्रिने खालको समय छ। काम गर्दा एकदमै सावधानी, एकदम सतर्कता, बोली व्यवहार राम्रो गरेर अगाडि बढ्नुहोला। कार्यमा सङ्घर्ष निकै गर्नुपर्ने देखिएको छ। आज धैर्यताको खाँचो पनि तपाईँको देखिएको छ। केही न केही परेशानी पर्न सक्ने समय छ। समय अलमल अलमल हुने खालको देखिएको हुनाले आज तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। कसैको लही लहीमा लागेर तिनको पछि नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकले मात्रै तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। कहिले कहिले जति नै राम्रो गर्दा पनि भने जस्तो नहुने, गरे जस्तो नहुने, अप्ठ्यारो परिरहने, घरमा केही न केही अप्ठ्यारो हुने खालको समय देखिएको हुनाले काम गर्नै पर्यो भने आफूभन्दा ठुला बडाको राय सल्लाह लिएर विश्वास गरेर विश्वासमा राम्रोसँग धैर्य भएर काम गर्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको लागि तपाईँको मन्त्र हो जय हनुमान, शुभ देवता हनुमानजी, शुभ अङ्क 8 र आजको लागि सफलताको सूत्र, हामी जस्तो सोच्छौँ त्यस्तै बन्दछौँ। राम्रो सोच्नुहोस् र अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
समय आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। मनमा शान्ति छाउने खालको समय देखिएको छ। घर परिवारमा खुसियालीको वातावरण बन्दै जाला। आफ्नो गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। आज विद्यार्थीवर्गका लागि पठन पाठन क्षेत्रमा पनि राम्रो गहिरो अभिरुचि जागेर आउने खालको समय छ। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलताको योग देखिएको छ। उद्योग, व्यापार, व्यवसाय, दैनिक पेसाबाट पनि तपाईँलाई आज विशेष लाभ मिल्नेछ। काम गर्नमा पनि आज तपाईँलाई हौसला बढेर आउने खालको समय छ। आज तपाईँलाई आत्मीयजनबाट पूर्ण सहयोग मिल्ने दिन हो। प्रेममा मिलनको अवसर जुटेर आउला। साथीभाइहरूसँग पनि आज तपाईँले रमाइलो रोमान्टिक काम गर्ने, रमाउने, खुसियाली साटोसाट गर्ने दिन देखिएको छ। घर परिवारमा पनि राम्रै वातावरण सिर्जना होला। समय आनन्दमय व्यतीत हुँदै जाने, गर्दै आएका काम कारोबार, शिक्षा, हरेक क्षेत्र तपाईँको लागि फलदायी दिन आज यहाँको देखिएको छ। समग्रमा आजका ग्रह गोचरहरू तपाईँको लागि अनुकूल देखिरहेका छन्। तपाईँले सोचेका काममा तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्। तपाईँको दिन आज सफल हुने ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। इन्टरनेटमा फाल्तु वेबसाइटमा समय नफाल्नुहोस्। तपाईँ आफ्नो काममा लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले धर्म कर्ममा रुचि जागेर आउने र राजनैतिक क्षेत्रमा पनि आजको दिन तपाईँको लागि निकै सक्रिय भूमिका निर्वाह गर्ने, समाजसेवामा पनि तपाईँले आज राम्रो काम गरेर सबैको प्रिय पात्र बन्न सक्ने, आजका ग्रह गोचर अत्यन्त दिव्य देखिएका हुनाले आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। धार्मिक कार्यमा पनि तपाईँको उदाहरणीय व्यक्तित्वको रूपमा तपाईँ आज चिनिन सक्नुहुनेछ। आज समाज तपाईँप्रति एकदमै आकर्षित देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज तपाईँको बोली वचनबाट पनि सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्ने योग बनिरहेको छ। बन्धुबान्धव इष्टमित्रको पूर्ण सहयोग मिल्ने, आँटेका काम ताकेका कामहरू बेलामै सम्पन्न हुने खालको समय देखिएको छ। दैनिक काम कार्यमा विशेष प्रगतिको योग, धार्मिक समाजसेवामा मन लाग्ने। आजको दिन तपाईँ हरेक क्षेत्रमा सफल हुनुको कारण तपाईँ लगनशील भएर काम अगाडि बढाइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँ अगाडि बढ्ने, सफलता मिल्ने तपाईँको आजको दिन अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय तपाईँको दिन आज देखिएको छ। आजको दिन तपाईँको लागि शुभ मन्त्र रहेको छ। आजको लागि तपाईँको ओम जयाय नमः। शुभ देवता जयदेव, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले बितेको समयबाट केही न केही सिकेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, धनु राशि।
आद्य चन्द्र श्रियम कुर्यात् आज तपाईको लागि अत्यन्त दिव्य दिन भनिएको छ। आज ग्रहले राम्रो साथ दिइरहेको छ। आज राजनैतिक क्षेत्रमा आज तपाईको राम्रो वर्चस्व कायम होला र धेरै सुख सुविधाको अनुभव आज गर्न पाइएला। राम्रा राम्रा गाडी वाहनको पनि आज योग जुरिरहेको छ। दैनिक ग्रह गोचर तपाईको लागि आज अत्यन्त उत्तम देखिएको हुनाले आज चौतर्फी सफलताको योग आज तपाईलाई ग्रह गोचरले जुराइरहेको छ। आम्दानी राम्रै हुने खालको समय हो आज। आज निकै मेहनत र परिश्रमबाट तपाईलाई आज निकै राम्रो काम पनि बन्ने अवसर जुटिरहेको छ। शैक्षिक क्षेत्रमा आजको लागि भने यस्तो राम्रो योग देखिएको छ। पठन पाठनमा रुचि जागेर आउने, नयाँ नयाँ कलात्मक कामहरूमा रुचि जाग्ने, आँटेका काम बन्दै बन्दै जानेछन्। घरमा कुनै न कुनै शुभ कार्यको कार्ययोजना बन्ला, आफन्तको सम्पूर्ण सहयोग मिल्ने र आज भने यस्तो राम्रो दिव्य दिन, चौतर्फी उन्नति प्रगतिका बाटा खुल्ने खालको दिन छ। आज आम्दानी पनि तपाईले सोचे जस्तै देखिएको छ। समग्र आजको दिन तपाईको लागि ग्रह गोचर राम्रो भएको हुनाले आज चारैतिरबाट राम्रै राम्रा अवसरहरू तपाईलाई मिल्दै जाने, राम्रो हुँदै जाने, सोचेका काम पुरा हुने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईको शुभ मन्त्र रहन गएको छ ओम मधुसूदनाय नमः। शुभ देवता मधुसूदन भगवान। शुभ अङ्क तपाईको लागि आज 5 रहेको छ भने आजको लागि सफलताको सूत्र। आज तपाई कुनै काम गर्न लाग्नु भएको छ, विदेश जान लाग्नु भएको छ भने ओम माधो सकल काम साधो भनेर 3 पटक भनेर जानुस्, अवश्य तपाईलाई सफलता मिल्दछ।
मकर राशि।
कुनै कुनै काम आफूले भने जस्तो नहुँदाखेरि अलिकति मनमा खिन्नता आउनु सक्छ। माया प्रेममा पनि आज चिसोपन आउने खालको समय देखिएको छ। खानपानमा आजको दिन मौसमको ख्याल गर्दै आफूले प्रयोग गर्नुहोला। आर्थिक रूपमा पनि केही न केही कमी कमजोरी हुन सक्ने खालको समय चलेको छ। कसै कसैलाई पुरानो रोग बल्झिन पनि बेर लाग्दैन, ध्यान दिनुहोला स्वास्थ्यको। आजको लागि अध्ययन अध्यापनमा पनि आजको लागि अरूभन्दा पछाडि पर्ने बेर लाग्दैन, चनाखो भएर अगाडि बढ्नुहोला। माया प्रेममा पनि एक अर्काको भावना नबुझ्दाखेरि मनमुटाव हुन सक्ने सम्भावना बढेको दिन हो। आज घर परिवारका गोप्य कुरालाई बाहिर ल्याउन हुँदैन। आजको दिन ग्रह गोचरले तपाईँलाई अलि त्यति राम्रो साथ दिएको छैन, जस कारणले गर्दाखेरि केही न केही समस्याहरू बल्झिने खालको समय देखिएको छ। कसै कसैलाई आज छिटो रिस उठ्न सक्छ, कसै कसैलाई कसैले धोका दिने, कसै कसैको मन आज मनमा धेरै नराम्रा भावनाहरू आउन सक्ने खालको समय हो। समयले आज गर्दा तपाईलाई कतै कतै बाधा अडचन हुन सक्ने देखिन्छ। आज ऋण दिनु पनि त्यति राम्रो दिन मानिँदैन तपाईको लागि। आज नयाँ कामहरू सुरु पनि आज नगर्नुहोला। तपाईको चन्द्रमा प्रतिकूल छ, जस कारणले गर्दा तपाईलाई बाधा अडचन हुन सक्ने देखिन्छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क 8। सफलताको सूत्र। जीवनको हरेक चुनौतीसँग डर नमान्ने र भिड्ने साहस गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
कुम्भ राशि।
गोचरले तपाईलाई निकै रमाइलोपन लिएर आइरहेको छ। कतै पर्यटकीय स्थलको भ्रमणको योग पनि देखिएको छ। लामो समयदेखि रोकिएका अधुरा काम पनि पुरा हुनाले पनि आज तपाईँको दिन खुसियाली पूर्ण रहला। आजको दिन तपाईँले आँटेका शुभ कार्यको चर्चा पनि आज राम्रो देखिएको छ। सामाजिक क्षेत्र नोकरीबाट मान सम्मान मिल्ने योग पनि आज राम्रै देखिएको छ। चिताएको काम बन्नाले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण देखिन्छ र देश विदेशका कामहरू पनि आज बन्ने सम्भावना बढेको दिन हो। र आज शरीरमा पनि त्यस्तै आज फुर्ती, काम गर्नमा पनि चासो, जिज्ञासा, उत्सुकता तपाईँको बढेर आइरहेको देखिरहेको छ र आफन्तजनसँग पनि आज सम्पर्क बढ्दै जाने र सबैले सद्भाव दर्शाउने खालको दैनिक ग्रह स्थिति देखिरहेको छ। व्यापार व्यवसायको दृष्टिमा पनि आज अझ फराकिलो भएर जाला। विभिन्न नयाँ नयाँ चिजहरू जोड्ने खालको समय देखिरहेको छ। आजका ग्रह गोचरले गर्दा तपाईलाई आज राम्रो साथ दिइरहेको छ। कसै कसैलाई शुभ यात्राको योग पनि जुरिरहेको छ। आज कसैलाई आकर्षक उपहार मिल्ने खालको समय हो। समयले आज पारिवारिक जमघटले पनि आज घर परिवारको वातावरण पनि तपाईको लागि निकै फलदायी उचित देखिएको छ। आजको दिन तपाईको लागि राम्रो दिन भएको हुनाले अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता माता महाकाली। शुभ अङ्क 5। सफलताको सूत्र। म गर्न सक्दिन भन्ने हीन भावना छोड्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
दिन तपाईको लागि ग्रह गोचरहरू राम्रा देखिएका छन्। आर्थिक उन्नति हुने खालको समय चलिरहेको छ। पठन पाठन कार्य पनि आज सफल हुनै पर्छ। बौद्धिक क्षेत्रमा कामहरू आज तपाईको पुरा हुँदै जानेछन्। आजको ग्रह गोचर तपाईको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। उपलब्धि प्रगतिमूलक आजको दिन तपाईको देखिरहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज तपाईको लागि सफल हुने दिन रहेको छ। आकस्मिक रूपमा केही न केही नयाँ कार्यहरू बन्ने, गाडी वाहनको योग अथवा कुनै जग्गा जमिनको योग, कल कारखानाको योग आज र आजको दिन तपाईको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने आजको दिन अवसर पनि तपाईलाई जुटेर आउनेछ। आजको दिन तपाईको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ भने आजको दिन गरेका गर्दै आएका काम तपाईको लागि निकै फलदायी रहनेछ। आजको ग्रह गोचर राम्रो भएको हुनाले हरेक क्षेत्रमा हरेक कार्यमा तपाईको निकै प्रशंसा हुने खालको समय चलिरहेको छ। सफलता हात पर्दै जाला, कार्य सिद्धि हुँदै जाने, मन प्रसन्न हुने ग्रह छ। आजको दिन तपाईँ हरेक काममा निर्धक्क भएर आनन्द भएर फ्रेससित काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम राम राहवे नमः। शुभ देवता राहु, शुभ अङ्क 7, सफलताको सूत्र। धैर्य गर्नुहोस्, तपाईलाई लात हान्नेहरूले हात समाउन आउनेछन्। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते बिहिबारको दिन पञ्चमी तिथि रहेको छ। बिहान 7:19 सम्म पञ्चमी तिथि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको घरमा माता लक्ष्मीले वास गरून्, लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीडा भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।